एक सुन्दर गाउँ, गाउँले फुटबल मैदान जुन अस्पष्ट थियो, तर त्यो ठाउँबाट फुलेको फुल आजको फुटबल संसारको चमक बन्दैछ। उनी हुन् नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सबित्रा भण्डारी, जसलाई हामीले साम्बा भनेर चिन्यौँ। भक्तपुरदेखि काठमाडौँसम्मको केही वर्षहरूको यात्रामा उनले इतिहास बनाउँदै थिइन्। 2074 साल अर्थात् 2017-18 सिजनमा एपिएफको लागि लिगमा 27 गोल गर्दै टोलीलाई च्याम्पियन बनाइन् र टप स्कोरर पनि बनिन्। 2078 साल अर्थात् सन् 2021मा एकै सिजनमा 43 गोल गर्दै टप स्कोररमा आफ्नो कीर्तिमान बनाइन् र आफ्नो टोलीको उपाधि यात्रामा महत्त्वपूर्ण भूमिका निभाइन्। देख्दा अविश्वसनीय लाग्ने, असम्भव जस्तो लाग्ने कुराहरू साम्बाले एपिएफबाट नेपाली फुटबलमा सम्भव बनाइरहेकी थिइन्। त्यसपछि साम्बा यतिमै रोकिनन्। नेपाली फुटबलमा प्रभुत्व जमाएकी साम्बा त्यसपछि भारततर्फ जान्छन्। भारत गएर इन्डियन वुमेन्स लिग खेल्ने पहिलो खेलाडी बन्छिन् उनी। सन् 2019 सेतु एफसीमा अनुबन्धन हुन्छन्, जहाँ सेतु एफसीमा एक सिजन बिताउँदै उनले 7 खेलमा 15 गोल गरिन्। त्यसपछि अर्को सिजन इन्डियन वुमेन्स लिगकै गोकुलम केरला एफसीमा अनुबन्ध हुँदै इन्डियन वुमेन्स लिगको टप स्कोरर बन्दै दुई पटक च्याम्पियन पनि बनिन्। पहिलो सिजन सन् 2019-20मा उनले 16 गोल गरिन् भने दोस्रो सिजन सन् 2022 र 23मा 29 गोल गर्दै टप स्कोरर र दुई पटक च्याम्पियन पनि। टप स्कोरर च्याम्पियन सँगसँगै उनले भारतको स्वर्ण पिचमा साम्बा फेभर पनि रोपिन्। साम्बा यतिमै रोकिनन्। त्यसपछि उनको क्लब करियरको तेस्रो अध्याय सुरु हुन्छ। पश्चिम एसियाको सन् 2023 हापोएल रानानामा उनी अनुबन्ध हुन्छन्। उनी युरोप जाने पहिलो नेपाली महिला खेलाडी पनि बन्न पुगिन्, जहाँ उनले 4 खेलमा 6 गोल गरिन्। प्रभावशाली आँकडा बनाएकी थिइन्, तर अस्थिरताको कारण लिग समयअघि रोकिन पुग्यो, जसले गर्दा उनले इजरायल छाड्न बाध्य बनिन्। तर साम्बाको यात्रा यतिमै अधुरो थिएन। त्यसपछि उनको चौथो अध्याय सुरु हुन्छ, जहाँ उनले युरोपको सपनामा कदम टेक्छिन्। युएफए क्लबमा गएर खेल्ने पहिलो नेपाली महिला खेलाडी बन्छिन्। त्यसपछि उनी जान्छन् फ्रान्स, एभेन्ट गुइङ्ग्याम फ्रान्स डिभिजन 1 फेमिनिनमा खेल्ने पहिलो नेपाली खेलाडी बन्छिन्। सन् 2024-25मा 2 सिजन बिताउँदै उनले 29 खेलमा 7 गोल गरिन्। साम्बा पहिलो नेपाली खेलाडी जसले युरोपमा डेब्यू गरिन् र सँगसँगै गोल पनि गरिन्। 2 सिजन फ्रान्समा बिताएपछि साम्बा गएकी छन् अस्ट्रेलियाको टप लिगमा ए लिग वुमेन, र यो खेल्ने उनी पहिलो महिला नेपाली खेलाडी बनेकी छिन्। 2025-26 सिजनको लागि वेलिङटन फोनिक्समा उनले साइन गरेकी छिन्। न्युजिल्यान्डको क्लब रहे पनि वेलिङटन अस्ट्रेलियाको ए वुमेन लिगमा प्रतिस्पर्धा गर्ने गर्छ। साम्बाले यो सिजन फोनिक्सको लागि अनुबन्ध गरेकी छिन्। साम्बा पहिलो नेपाली महिला खेलाडी बनिन् जसले ए लिगमा अवसर पाएकी छिन्। साम्बालाई क्लबले स्वागत गर्दै लेखेको छ, उनको स्कोरिङ क्षमता र आत्मविश्वासले हाम्रो टिमलाई नयाँ उचाइमा पुर्याउनेछ। राष्ट्रिय नेतृत्व र भावी सपना। 2025 एएफसी महिला एसियन कप छनौटमा साम्बाले नेपालको कप्तानी गरिन्। अन्तिम खेल उज्बेकिस्तानसँग पेनाल्टीमा हारे पनि उनको कप्तानीले टिममा आत्मबल र दार्शनिकता भरेको थियो। साम्बा केवल मात्र एक खेलाडी होइनन्, उनी आत्मबल र विश्वासको प्रतीक पनि हुन्, नेतृत्व र गोलको मिश्रण पनि, नेपालको महिला फुटबलको भविष्य र आवाज पनि हुन्। साम्बाको यात्रा फुटबल मात्र होइन, यो समर्पण, सङ्घर्ष र सम्भावनाको कथा पनि हो। आज उनी नेपाली फुटबलकी प्रेरणा स्रोत बनेकी छिन्। विश्व मञ्चमा नेपालको ब्यानर बनाउन अग्रसर छिन्। उनको यात्रा गजब छ र यो अझै सुरु हुन बाँकी नै छ।